अहिले ठक्रक्कै 6 बजेको छ र हामी चाहिँ हिँड्यौँ। ठक्कै 6 बजेको भन्दा पनि 1 मिनट छ 6 बज्नु। र अब चाहिँ हामी चाहिँ चलिदिएको। त्यो खोल्ने छ नि क्या हो? के को छ? यो बन्द छ त अन्त। के हो?
हँ?
बन्द छ त। यो बन्द राख्यो, यो राति बन्द राख्दछ नि त, खोलेकै हुँदैन।
त्यहीबाट होला अन्त।
ए, मलाई के थाहा छ त? बिहान चाहिँ यताबाट हो। कति बजीदेखि यताबाट राख्छ हौ?
बन्द राखेर
कति बजीदेखि यताबाट खुल्छ? उताबाट पछाडिबाट?
7 बजीको बादमा सर।
ए हो, त्योभन्दा अगाडि यता पायो?
यहाँबाट।
ए ल। कालीझोडा आइपुग्यो, 6 बजेर 53 मिनट भएको छ अहिले। ठकठक्कै कालीझोडा आइपुग्यो हामी।
7:43 भएको छ अहिले, 7:43 44 भएको छ। आइपुग्यो मल्ली, मल्ली आइपुग्यो, मल्ली आइपुग्यो। भारीको त यहाँ देखाउनु पर्दछ नि त यसरी।
किन दिने थियो त्यहाँ?
तौलेर ओभरलोड भयो नि। के हो के त्यसको चाहिएको बेलामा। अब चाहिँ हामी नाम्चीतिर लाग्यो। अब चाहिँ हामी नाम्चीतिर लाग्यो। अहिले 8 बजेर 7 मिनट भएको छ। हेलो, गुड मर्निङ साथीभाइ र मित्रहरू, तपाईँहरूको राम्रैसँगले आजको दिन सुरु भएको छ होला। यहाँ अहिले 8 बजेर 8:40 भइरहेछ र हामी चाहिँ यहाँ आइपुगिसकेका छौँ नाम्चीमा। र नाम्चीमा यहाँ आएर किसान मार्केटमा गाडी बिसाएर बसिरहेको छौँ। र अब हामी छोरीकोमा जाने र चापचाप चुचु केही खाजा खाएर र यो अचक्राइन the wall पनि एक दुईजनाले मागेछ र उहाँहरूलाई पनि दिइराखेर चाहिँ हामी फेरि नाम्चीतिर के अरे घरतिर लाग्छौँ, पर्बिङतिर। र तपाईँहरूकोलाई भन्नुपर्ने कुरा मेरो त्यही हो सधैँको है। तपाईँहरूको आजको दिन राम्रोसँग बितोस्, आनन्दसँग बितोस्, रमाइलोसँग बितोस्। आफूलाई ख्याल राख्नुहोला, आफूलाई माया गर्नुहोला, त्यो चाहिँ सबैभन्दा ठुलो कुरा हो। र यो भिडियो भरे हेर्दासम्ममा तपाईँहरू अलरेडी ख्याल राखिसकेकै हुनुहुन्छ होइन। र पनि मेरो कामना सधैँ रहिरहेको हुन्छ तपाईँहरूसँग भन्दै आजको बिहानीको क्लिपहरूलाई चाहिँ म यहीँ शेष गरेँ। अब लागेको केही किताबहरू बोकेर हस् त यो सायदै यो क्यामेरा म यहीँ नै सोध्छु होला कि। ल हस्, बाई बाई अहिलेलाई है। तर खास मान्छेलाई खिचिदियो भनेर एससी एक्जाम सुरु, नानीहरूको चलपल देख्नुहुँदैछ होला नाम्ची बजारमा। दोकानहरू के ढिलो खोलेको चाहिँ? उसो पनि नानीहरू। सब्जी मन्डी चाहिँ यो है, ऊ पर किन्दैछ हाम्रो हेड मिस र योहरू। यत्तिको छ यो चाहिँ सब्जी ऊ परसम्म। हाटको दिन चाहिँ माथि लाग्छ, यो माथि माथिल्लो तलामा। फोकटे हो, फोकटे। यी हेर्नुहोस् है, आमा छोरीको सब्जी किन यस्तो छ यहाँ। धनियाँ चाहिँ धनियाँ एउटा छाना मटर पनि 20 10-20 भएको छ टाइम चाहिँ। यहाँनिर सब्जी मन्डीमा चाहिँ यस्तोहरू पनि बेच्दो रहेछ नि त। अब चाहिँ 10:30 भयो, हामी चाहिँ अब चाहिँ हिँडेको।
के गर्दैछस्? घाम लागेछ? हँ? आउँदै गरेको। कहाँ छ? म हामी कहाँ छ? नाम्चीबाट हिँडेको नि। ल ल ल, खै केही भनेन, केही पनि किनेन है।
के किन्नु, आफै आफै किन्नु अब। हुन्छ ल, हुन्छ हुन्छ।
अब चाहिँ नाम्चीबाट हिँड्यो र अहिले टक्रकै 10:30 भएको छ।
अहिले यहाँ रात त हुँदैन रहेछ है।
त्यही त, नो पार्किङ लिइरहेको त, लेख्नु त नो पार्किङ लिइरहेको छ।
हँ?
कहाँ आउनु खोज्छ? नो पार्किङ लेख्नु चाहिँ लेखेको छ कि।
पुलिसहरू पनि बसेको हुँदैन क्या हो।
ग्रहण लागेको। आज ग्रहण लाग्ने दिन अरे नि त।
हुँ?
आज ग्रहण अरे नि, सूर्यग्रहण।
ए हो, पुरा घाम लाग्यो मजाले।
त्यसो होला।
प्रिन्सिपललाई।
अब भन्ज्याङबाट हिँड्यो। यहाँनिर एउटा सरको लागि किताब छोडिराखेको छु, यहाँ मणिराम हेडमास्टरको लागि किताब छोडिराखेर चाहिँ अब चाहिँ लाग्यो मणिराम भन्ज्याङदेखि पनि। सानो सानो गाडी छ नि त। अब चाहिँ हामी फुङ्ला आइपुग्यो। फुङ्ला ला भन्ने ठाउँमा आइपुग्यो। अब यहाँबाट सिधै गयो भनेदेखि चाहिँ नामथाङ पुग्छ। हामी जाँदैछ यता घरपट्टि। आज त दामी घाम लागेर छ यता पनि। पुकारे मेरा दिल। सरकारी गाडी पो छ त, सरकारी गाडी भएको चाहिँ के हो, भएको चाहिँ के हो, रङ अरे। पर नै हाम्रो गाउँ लोवर पर्बिङ देख्दैछ है अब चाहिँ। ल ए छुब्बा आइपुग्यो अब। अब चाहिँ यहाँबाट लगभग लगभग 4 किलोमिटर चाहिँ होला। यहाँ घिउ लिनुपर्ने छ होइन। ल अब घिउ ल्याइयो।
ए घिउ यो पैसा त्यहाँ जालु बाउलाई दिइराखेको छ भन्नु ल, इन्द्रे होइन?
हजुर, हुन्छ हुन्छ।
650 भने अघि माइलीले 650 दिइराखेको छ है।
ए हुन्छ हुन्छ।
ल ल ल हुन्छ।
650मा घिउ रहेछन्।
कस्तो छ हौ सस्तो त सस्तो 50 रुपियाँ भयो भने।
बस्तीको घिउ अलिकति सस्तो रहेछ। अरू ठाउँमा यहीँ नै बस्तीमै चाहिँ 600 ए 700 रुपियाँ पर्छ है। यहाँ चाहिँ 650 भन्यो, भनेपछि अलिकति सस्तो रहेछ।
तर तलको तलको त मिठो हुन्थ्यो, राम्रो हुन्थ्यो आमा।
पारीतिरको रमिता चाहिँ यस्तो छ है, नजारा भन्थ्यो नि मेरो म्याडमले, नजारा चाहिँ यता छ।
के?
ए यसले दोकान बन्द गरेको रहेछ नि त। टक्कै 11:40 भएको छ र घरमा आइपुग्यो। ल है घरमा आइपुग्यो। ल हेर्नुहोस् है के मजाको दिन भएको छ नि अहिले, मजाको दिन भइरहेछ। र म चाहिँ आएर चाहिँ मस्त सुतेछु नि त हौ, टक्लक्कै एक निद्रा सुतेछु। अहिले 2:45 भइरहेछ र यसो बाहिर निस्केको भर्खर क्या त्यस्तो भइरहेछ। आमा थाकिएछ मिन्स अब के भयो, बिहान अलिक छिटो उठेको त, त्यसले गर्दाखेरि निन्द्रा राम्रोसँग नपुगेको होला नि त, कचपचेको होला कि मस्त निद्रा आएछु। र अब एकछिन अब किताबको बन्डल फेरि खोल्ने बेला भएको छ हो।
त्यो अ चकलाइन अन the wall चाहिँ जुन अफिसमा मेरो अफिसको स्टाफहरूले, पहिलाको अफिस मेरो स्टाफहरूले, अफिसको स्टाफहरूले चाहिँ कतिजनाले पढ्छु भनेर भनिरहेको छ त, उनीहरूको नामको लिस्ट पनि दिइरहेको छ 10-15 जना, र उनीहरूलाई चाहिँ पुर्याइदिनु पर्नेछ हो, त्यसो गर्नुपर्नेछ। र त्यस्तो केही छुट्याउनु छ, अब उनीहरूलाई चाहिँ म कम्प्लिमेन्ट्री दिनु पऱ्यो भन्ने लागिरहेको छ त, त्यो पनि गर्नुपर्नेछ। र अब अरू कुरा त के छ र, त्यस्तै छ। अहिले वेस्टको डाइटको म्याडमले कल गर्नुभएको छ, सायदै त्यो क्लासको लागि होला कि। र हामीले सल्लाह गरेको छौँ 24 तारिक गएर उता आफ्टरनुनमा क्लास गरेर 24 तारिक त्यहीँ बसेर 25 तारिक चाहिँ थर्पुमा एउटा बिहा छ, त्यो एटेन्ड गर्नु छ भन्ने सोचिरहेको छौँ। हेरौँ, अहिले सल्लाह गर्नु छ हौ मिसेसलाई, फेरि उठाएकै छुइनँ मैले, मिस कल भइरहेको छ दुइटा कि। यहाँ हेर्नुहोस् त, मजाले फुलेको छ यो सिनेरिया हो के भन्छ होइन यसलाई, दामी प्रकारले फुलेको छ है यो। झाडु। साग पनि ढुकुर खाने बेला भएको छ। लेकको साग चाहिँ मिठो हुन्छ हौ, साह्रै मिठो लाग्छ मलाई लेकको साग चाहिँ। यहाँनिर किताबको गति के छन् यी हेर्नुहोस् है, आएको छ यो। यहाँनिर चारवटा छ, भोल्युम 1 र भोल्युम 2। यो भोल्युम 2 48 कपी छ, भोल्युम 2 48 कपी छ। अनि भोल्युम 1को दुईवटा छ, 48 कपी इच। 48 कपी भन्नाले चाहिँ 96 कपी, 96 कपी छ भोल्युम 1 र भोल्युम 2। त्यहाँदेखि यहाँ 50 कपी इच हो यो चाहिँ अ चकलाइन अन the wall दुईवटा, र यो चाहिँ 100 कपी छ, दुई गर्दाखेरि 50 इच। त्यसो गरेर सर यो चकलाइन अन the wall चाहिँ खोलेर अब यसको उयो गर्नु मन लागेको थियो, अल्छी पनि लागिरहेको छ आज, कि भोलि गरौँ कि जस्तो पनि लागिरहेको छ। भोलि गर्नुपर्छ ल है, आज बस्छु र टिभी हेर्छु। होस्, त्यस्तो भयो मेरो कुरा चाहिँ यसो सम्झेर ल्यायो त टिभी पो हेरिन्छ कि जस्तो लागिरहेछ हौ। अब त्यस्तो छ, टिभी हेरिन्छ जस्तो छ अब चाहिँ। हाय, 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 हाय। ठिकै 5:30 भयो। अब चाहिँ आजको भ्लग पनि बन्द गर्ने बेला भयो। र तपाईँहरू सबैजनाको आजको रात राम्रो बितोस् है, साउन्ड स्लिप होस् र भोलि बिहान उठ्दाखेरि एकदम जोस जाँगर र खुसी मन लिएर उठ्नुहोला भन्ने कामनाको साथ आजको भ्लगलाई यहीँ शेष गरेँ। निकै थाकियो हो आज चाहिँ, छिटो खाना खाएर सुत्यो, सुत्नुपर्ने छ क्या, अलरेडी खानासाना पाकिसकेको छ। र तपाईँहरूलाई चाहिँ अब भन्नुपर्ने त्यति नै हो र आजको लागि चाहिँ यो भ्लगलाई यहीँ शेष गरिए त ल। हवस्, बाई बाई। हेर्नुहोस् न, भँगेरा कराएको, कर कर कर। यहाँ बस्छ राति कि यहाँनिर यसरी, अस्ति मैले देखाएको थिएँ, यसरी हगेको हेर्नुहोस् नि, यस्तो छ।